आदरणीय दर्शक महानुभावहरूमा ख्रिस्टीय अभिवादन साथै जय मसीह। म कार्यक्रम सञ्चालक अभिषेक राई र आज हाम्रो माझमा GCFN Kathmandu चर्चबाट हुनुहुन्छ अनि उहाँ चाहिँ संयुक्त नागरिक पार्टीका कोषाध्यक्षज्यू आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। डीके लिम्बूज्यू, हजुरलाई कार्यक्रममा स्वागत छ। जय मसीह।
जय मसीह।
हजुरलाई कस्तो छ, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु, धन्यवाद।
अहिले कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त व्यस्तै छ अहिले।
कतिको अहिले प्रचार प्रसार भइरहेछ यो पार्टीको कामहरूमा, होइन? चुनावको प्रचार प्रसार कतिको के कस्तो भइरहेछ?
हजुर, अहिले विभिन्न ठाउँमा भइरहेको छ। अस्ति भर्खरै मात्रै ललितपुर, भक्तपुर, काठमाडौँ तिनवटा जिल्लामा अर्थात् उपत्यका भेला भएको थियो।
हजुर हजुर
अनि त्यस पछाडि लगत्तै फेरि धादिङमा भएको थियो। त्यस्तै गरेर झापा जिल्लामा पनि कमिटी गठन भएको छ। त्यस्तै गरेर उता पश्चिमतिर पनि भएको छ।
हजुर,
अनि त्यस पछाडि लगत्तै हिजो अस्ति केही समय अगाडि मात्रै 2 नम्बर प्रदेशमा पनि समिति गठन भइरहेको छ र विभिन्न ठाउँमा यसरी नै चलिरहेको छ, भइरहेको छ, काम भइरहेछ।
भइरहेछ है सबै यस कार्यक्रमहरू।
हजुर।
त्योभन्दा अगाडि मैले अलिकति अगाडि तपाईँलाई लगेँ है एउटा कुरा भन्नाले, अब आजको कार्यक्रममा सुरुवाती एउटा प्रश्न चाहिँ के छ भने, हजुरले चाहिँ कसरी प्रभुलाई विश्वास गर्नुभयो?
ए हजुर, हुन्छ, प्रश्नको लागि धन्यवाद। मैले 2049 सालमा हो पहिलोचोटि सुसमाचार सुनेको।
हजुर
बिसप मिनीकुमार राईज्यू हुनुहुँदो रहेछ, उहाँले मलाई सुसमाचार सुनाउनु भएको पहिलोचोटि।
हजुर
अनि त्यस पछाडि अब सुसमाचार सुनाउनु भयो। सुसमाचार सुनाइसकेपछि फेरि हामी छुट्यौँ। पछाडि म पहाडमा थिएँ अनि खासै त्यो केही वास्ता लागेन। मैले अब के के भन्नुभयो मलाई केही थाहा भएन, होइन, बिर्सेँ भनौँ न एक प्रकारले।
हजुर
तर जब 2050 सालमा मैले विवाह गरेँ अनि विवाह गरिसकेपछि अनि हामी फेरि ताप्लेजुङबाट तेह्रथुमतर्फ हामी आएका थियौँ।
हजुर
अनि त्यो आएपछि पछाडि हाम्रो जीवनमा निकै विभिन्न कुराहरू हामी घटेको कुराहरू हामी महसुस गर्दछौँ। किनभने त्यो बेला एक प्रकारले हामी धेरै धामी झाँक्री लगाउँथ्यौँ हाम्रो घरमा, विशेष गरेर मैले भन्दा नि घरमा धामी झाँक्रीहरू लगाउने कुराहरू थियो।
हजुर
अनि पछि विवाह गरेपछि पछाडि मेरो श्रीमतीलाई एउटा कस्तो खालको भने यस्तो कोखामा सोला हान्ने खालको एउटा बिरामी थियो। अनि हामीले घोपा गएर पनि हामीले चेक गरेको, विराटनगर गएर पनि चेक गरेको, हामीले धेरै ठाउँमा देखाउँदाखेरि केही पनि पत्ता लागेन।
हजुर
तर पछि फेरि म उता ताप्लेजुङमा ससुराली जाँदाखेरि ससुरालीमा पनि त्यसरी अरूलाई देखाउँदाखेरि चाहिँ यसरी तिम्रो छोरीलाई चाहिँ बिगारेको छ अनि तिम्रो छोरीलाई छिटो गरिहाल्नु नत्र 6 महिना कट्दैन भनेर चाहिँ भनेको रहेछ है। त्यसले गर्दाखेरि त्यो गरिसकेपछि पछाडि चाहिँ म जब उताबाट फर्केपछि पछाडि फेरि मैले सुनेको थिएँ अब चर्चमा जाँदाखेरि चाहिँ निको हुन्छ अरे भन्ने खालको पनि मैले सुनेको थिएँ है। अनि कतिले प्रार्थना गर्दा निको हुन्छ भन्ने खालको सुनेपछि पछाडि म चर्च खोज्दै गएपछि अहिले बसन्तपुरमा सुसमाचार चर्च छ, त्यहाँनिर रहेछ। अनि पछि त्यहाँनिर हामीले गएर विश्वास गऱ्यौँ होइन। विश्वास गरेपछि पछाडि लगभग 3-4 महिना पछाडि त्यो अटोमेटिक निको भएर गयो। त्यो केही पनि गर्नु परेन, हस्पिटलमा जानु परेन, केही गर्नु परेन, निको भएर गयो होइन। त्यो चाहिँ लगभग अब आजभन्दा 30 वर्ष अगाडिको कुरा हो है।
हजुर
जसरी अब त्यो धामी झाँक्रीहरूले चाहिँ 6 महिनाको डेट दिएको थियो, तर अहिलेसम्म पनि सुस्वास्थ्य छ मेरो वाइफ है। त्यसरी हामीले विश्वास गऱ्यौँ। र अर्को कुरा अचम्मको कुरा चाहिँ के रहेछ भनेदेखि फेरि अब त्यो मण्डलीको सिनियर पास्टर चाहिँ फेरि जो मलाई सुसमाचार सुनाउनु भएको थियो पास्टर मिनी कुमार राई, उहाँ नै हुनुहुँदो रहेछ त्यतिखेर। पछि मात्र मलाई थाहा भयो। त्यो पनि एउटा परमेश्वरको ठुलो योजना रहेछ र परमेश्वरले विभिन्न एरिया, विभिन्न क्षेत्रबाट र विभिन्न विषयहरूबाट चाहिँ र विभिन्न ठाउँबाट विभिन्न जातिहरूबाट चाहिँ परमेश्वरले चुन्नु हुँदो रहेछ भन्ने खालको चाहिँ मैले महसुस गरेँ र त्यसरी मैले प्रभुलाई पाएको हो। हुन्छ, धन्यवाद।
कसरी तपाईँ चाहिँ यसरी एउटा पार्टीमा आउनुपर्छ होइन, राजनीतिक गर्नुपर्छ, यो क्षेत्रमा पनि हाम्रो आवश्यकता छ, इसाईहरू पनि त्यो ठाउँमा पुग्नुपर्छ भन्ने चाहिँ कसरी महसुस भयो र तपाईँ अहिले यो ठाउँमा राजनीतिक क्षेत्रमा हुनुहुन्छ?
अब यो कुरा चाहिँ निकै गम्भीर नै छ। अब कति कुराहरू भन्नुहुने कति भन्नु नहुने हो होइन।
हजुर।
नेपालमा विभिन्न राजनीतिक दलहरू छन् होइन, र विभिन्न राजनीतिक दलहरू हुँदै गर्दाखेरि वास्तवमा एक प्रकारले भन्दाखेरि चाहिँ इसाई समुदायहरूमाथि चाहिँ एउटा अलिकति दबाब नै परेको हो कि होइन, अनि अलिकति आफ्नोलाई लाखा अर्कोलाई चाहिँ पाखा गरेको हो कि जस्तो खालको नै महसुस भएको हुनाले गर्दाखेरि र वास्तवमा राजनीतिमा जानुपर्छ, राजनीति गर्नुपर्छ र राजनीतिले नै वास्तवमा एउटा समुदायको आवाज बोल्न सक्छ र राजनीतिले नै देशको विकास गर्न सक्छ, राजनीतिद्वारा नै हरेक कुरा चाहिँ सम्भव छ भन्ने खालको कुराहरूले चाहिँ मैले वास्तवमा राजनीतिमा गएको।
कति वर्ष भयो हजुर राजनीतिक क्षेत्रमा रहनुभएको?
लगभग 3 वर्ष जस्तो भयो नि।
3 वर्षदेखि निरन्तर हुनुहुन्छ।
हजुर।
हामी इसाई व्यक्तिहरू होइन, जो अहिले पनि विभिन्न पार्टी अन्तर्गत भएर राजनीतिक क्षेत्रमा हुनुहुन्छ होइन, उहाँहरूको अब जस्तै एउटा सोचाइ, अब यो पार्टी जस्तै अब कम्युनिस्ट होस् होइन, अथवा यता नेकपातिर एमालेतिर होस् होइन, माओवादी, अब विभिन्न पार्टी होइन, काङ्ग्रेसको पार्टीहरू, त्यस ठाउँमा गएर म उठ्छु अनि म चाहिँ नेतृत्व गर्छु अनि म चाहिँ पछि गएर इसाईहरूलाई अलिकति इसाईहरूको भिजन मिसनमा सहायता गर्छु भनेर जुन तरिकाले लाग्ने व्यक्तिहरू पनि छ होइन, उहाँहरूलाई चाहिँ तपाईँको एउटा विचार के छ? उहाँहरूले के त्यो पार्टी अन्तर्गत गएर पछि गएर के हामी नेपाली इसाईहरूलाई सहायता हुन्छ त?
अब यो प्रश्नको उत्तर दिँदै गर्दाखेरि अब धेरै हाम्रै इसाई दाजुभाइहरूलाई, सम्भवतः पास्टरज्यूहरूलाई अनि अगुवाहरूलाई अप्ठ्यारो पनि लाग्न सक्छ।
हजुर।
सायद सम्भवतः अब मलाई उहाँहरूले गाली पनि गर्न सक्नुहुन्छ। अब अघि एउटा प्रश्न सोध्नु भएको थियो, त्यसमा फेरि फर्किन्छु होइन।
हजुर।
तपाईँ चाहिँ किन राजनीतिमा लाग्नुभयो भन्ने खालको कुरालाई पनि म अलिकति यहाँ स्मरण गर्न चाहन्छु र सँगै अब त्यसमा कुरा प्रवेश गर्दाखेरि कुनै पनि पार्टीमा गएर भन्दा पनि उहाँहरूले अहिलेको अवस्थामा उनीहरूले ल्याएर काङ्ग्रेस, एमाले, रासपा, अहिलेको नयाँ कम्युनिस्ट, नेपाली कम्युनिस्ट पार्टी अहिले भर्खरै भएको, लगायत माओवादी, पहिलाको माओवादी, यी सबैहरूमा अहिले बाध्यतावश इसाईहरूलाई उनीहरूले टिकट दिनु परेको छ।
हजुर।
किनभनेदेखि अहिले विभिन्न ठाउँमा स्थानीय तहमा धेरै इसाईहरू भएको कारणले गर्दाखेरि र इसाईहरूको कुरा सुन्ने र लाग्ने भएको हुनाले गर्दाखेरि उनीहरूले बाध्य भएर दिएको जस्तो लाग्छ मलाई जहाँसम्म। त्यो चाहिँ एकदमै उहाँले कतिले कसरी सोच्नु भएको छ त्यो कुरा चाहिँ एकदमै उनीहरूले चाहिँ ठुलो गरेर दिएको होइन, तर वास्तवमा बाध्यतावश दिनुपर्छ, अब नदिकन हुँदैन भन्ने खालको बाध्यतावश दिएको जस्तो मलाई लाग्छ। अर्को कुरा, यो कुनै पनि पार्टीहरूमा लागेर त्यहाँबाट माथि बढ्दै गएर अनि हामी भोलि कुनै अल्पसङ्ख्यकहरूको अनि जस्तै अब विभिन्न क्षेत्रमा अल्पसङ्ख्यकहरू होइन, अल्प धार्मिकहरू विभिन्न कुराहरूको हामी आवाज बोल्छौँ भन्ने खालको कुरामा चाहिँ मलाई त्यति खासै विश्वास त लाग्दैन। किनभनेदेखि उहाँले सायद बोल्नुहुन्छ होला, भाषणमा बोल्नुहुन्छ होला होइन, विभिन्न ठाउँमा बोल्नुहुन्छ होला, सम्भवतः उहाँले लेख्न पनि सक्नुहुन्छ होला, तर जहाँनिर त्यो जुन संविधान लेख्ने कुरा हुन्छ अर्थात् आन्तरिक कानुन बनाउने कुराहरू हुन्छ, विभिन्न कुराहरूमा चाहिँ उहाँहरूलाई अल्पमतमा पारिन्छ जस्तो लाग्छ मलाई जहाँसम्म। र मैले त अझै कस्तो खालको सोचेको छु भनेदेखि जस्तै नामै किटान गर्नु पर्दाखेरि कुनै पनि अरू पार्टीबाट म त्यहाँभित्र छिरेर म भोलि माथिल्लो तहमा पुगेर नेतृत्व गर्छु भन्नु र अर्थात् म त्यहाँ गएर चाहिँ म सबै कुरा म क्याप्चर गरेर म त्यहाँबाट चाहिँ अरूलाई स्वतन्त्र गराउँछु भन्नु र मेरो ख्यालमा नाम किटान गर्नु पर्दाखेरि चाहिँ अब भाटभटेनीको साहु अर्थात् भाटभटेनीको मालिक मिन बहादुर गुरुङको कुनै भाटभटेनीको कुनै पनि ठाउँमा गएर चाहिँ ठुलो म्यानेजर अथवा त्योभन्दा ठुलो पदमा बसेर भोलि म यो पुरै म कन्ट्रोल गर्छु भन्ने खालकोमा चाहिँ मलाई त्यस्तै त्यस्तै लाग्छ। अर्को कुरा के छ भनेदेखि कुनै एउटा ठुलो कम्पनीमा काम गरेर म भोलि यो कम्पनीको मालिक हुन्छु भन्नु जतिकै जस्तो लाग्छ। किनभनेदेखि हो कस्तो अवस्थामा चाहिँ यो लागु हुन्थ्यो भनेदेखि जस्तै अब माथि गएर अर्थात् नेतृत्वमा पुगेर म सबैलाई चाहिँ नियन्त्रण गर्छु अर्थात् सबै कुरा लागू गर्छु भन्ने खालको अनि अरूलाई स्वतन्त्र दिलाउँछु भन्ने खालको कस्तो खालको अवस्थामा चाहिँ लागु हुन्थ्यो भने यदि नेपालमा कुनै पनि पार्टीको अध्यक्ष होइन त्यसको एउटा ठिक कि त 10 वर्ष कि त 10-15 वर्ष होइन, 15 वर्ष नभए 10 वर्षसम्म एउटा क्राइटेरिया तोकेर होइन त्यो त्यस पछाडि चाहिँ अरू कोही पनि हुन सक्छ भनेर चाहिँ त्यो एउटा गऱ्यो भने चाहिँ त्यसमा हुन्थ्यो। नत्र यहाँनिर हामीले देखेको छ भनेदेखि कति मानिसहरू 30औँ वर्षदेखि अध्यक्ष बसिरहेका छन्। वास्तवमा केही समय अगाडि अब विद्रोह हुनुको कारण नै त्यो हो होइन, किनभनेदेखि एउटै व्यक्तिले कहिले पनि अध्यक्ष नछोड्ने होइन, बरु भएन भने त्यो पार्टीलाई हटाएर अर्थात् कोही मान्छे त्यहाँ आयो भनेदेखि त्यसलाई चाहिँ हटाएर अर्थात् आफै पनि त्यो पार्टी फेरि फुटाएर पनि अध्यक्ष हुने कुराहरू नेपालमा छ। त्यसले गर्दाखेरि पार्टीको अध्यक्ष नै नछोड्ने कुराहरू नेपालमा छ। सबभन्दा समस्या भएको नै त्यो हो। त्यसले गर्दाखेरि के हो भन्दाखेरि कि त 10 वर्ष 2 कार्यकाल 3 कार्यकाल चाहिँ अध्यक्ष भइसकेपछि अरू चाहिँ भोटिङ मार्फत कोही पनि आउन सक्छ भन्ने खालको लागू भयो गऱ्यो भने, र अर्को कुरा नेपालमा प्रधानमन्त्री चाहिँ 2 कार्यकालभन्दा माथि गर्नु पाइँदैन भन्ने खालको लागू भयो भने चाहिँ त्यहाँनिर चाहिँ जुनै क्षेत्रबाट जाँदा पनि हुन्छ। तर अहिलेको नियमअनुसार त्यसरी गएर चाहिँ त्यहाँ पुगेर म यो परिवर्तन गर्छु, व्यवस्था परिवर्तन गर्छु, यो परिवर्तन गर्छु, अरूलाई स्वतन्त्र गराउँछु, अरूको आवाज बोल्छु भन्ने खालको चाहिँ त्यो चाहिँ वास्तवमा मलाई त्यति धेरै विश्वास लाग्दैन। त्यसको लागि चाहिँ वास्तवमा आफै नै खडा हुनुपर्ने हुन्छ। आफै खडा भएपछि अनि हामीले नै बरु त्यो कुरालाई परिवर्तन गर्दै लग्यौँ भने चाहिँ कुनै न कुनै समय, अहिले नभए पनि कुनै न कुनै समय हामी सत्तामा पुग्छौँ। हाम्रो सत्तामा पुगिसकेपछि अनि हामीले भनेको कुरा चाहिँ हामी लागू गर्न सक्छौँ।
संयुक्त नागरिक पार्टी होइन, जुन नयाँ पार्टी पनि हो, अनि धेरै जसो चाहिँ तपाईँहरू त्यहाँको कार्यकर्ताहरू चाहिँ इसाईहरू हुनुहुन्छ। अनि अबको समयमा होइन, जसरी आज हामी मिडियाबाट बोलिरहेको छौँ, हाम्रो इसाई सम्प्रदायहरूमा धेरै व्यक्तिहरू हुनुहुन्छ, धेरै मतहरू छ। के तपाईँलाई लाग्छ कि हाम्रो सम्प्रदायको व्यक्तिहरूले भन्नाले हाम्रो इसाई जगतको व्यक्तिहरूले चाहिँ तपाईँहरूलाई भोट दिनुहुन्छ होला त, कि या भनौँ अरू पार्टीहरूलाई नै जस भोट दिनुहुन्छ? तर त्यसको परिणाम त राम्रो थिएन, किनकि हिजो अस्ति गएको समयहरूमा पनि भोट दिनुभयो, तर के भयो, इसाईको आवाज होइन जब गाह्रो भयो इसाई जगतका इसाई सम्प्रदायलाई, त्यतिखेर तिनीहरूले बोल्दैन है, त्यो मत त खेर गए जस्तो भयो होइन। तर तपाईँहरूलाई चाहिँ के विश्वास गरेर मत दिनुहुन्छ होला त यो चुनावमा? के छ तपाईँको विचार?
हुन्छ, धन्यवाद प्रश्नको लागि। यो संयुक्त नागरिक पार्टी पहिलो योभन्दा अगाडि अर्थात् 79को चुनावमा चाहिँ संयुक्त नागरिक पार्टी नै भनेर चुनावमा उठेको छैन। त्यस कारणले चुनावमा नउठेको हुनाले गर्दाखेरि अब यो आउने चुनाव हुन त यो 2082 फागुन 21 गते तोकेको छ। अब त्यो बेला हुन्छ नै भन्नु पनि सकिँदैन, हुँदैन भन्नु सकिँदैन। त्यो चाहिँ अब त्यो अवस्था अनुसार हुन्छ, केही समय पछाडि सर्नु पनि सक्छ, तर चुनाव त हुन्छ नै, चुनाव नगरिकन त विकल्प छैन, चुनाव त हुन्छ। अब यो चुनाव हुँदै गर्दाखेरि मानिसहरूमा विशेष गरेर इसाई अर्थात् क्रिस्चियनहरूले योचोटि अब के कति दिन्छ, जे होस् माहौल विभिन्न ठाउँबाट अहिले सदस्यता बन्ने क्रमहरू भइरहेको छ र अहिले भर्खरै आज इन्टरभ्यू गर्दै गर्दाखेरि पनि पूर्व तेह्रथुमबाट फोन आएको थियो, कहिले आउनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। र विभिन्न ठाउँमा अहिले फलोवर्सहरू बढिरहेका छन्। उहाँले एकदमै अफिसमा आएर पनि कन्ट्याक्ट गर्ने, सदस्यता लिनेहरू र विभिन्न ठाउँमा तपाईँहरू कहिले आउनुहुन्छ, तपाईँहरू कहिले आउनुहुन्छ भन्ने खालको कुराहरू उहाँले गरिरहनु भएको छ। त्यसले गर्दाखेरि विभिन्न ठाउँमा यो संयुक्त नागरिक पार्टी पनि एउटा विकल्प हो भन्ने खालको चाहिँ अहिले जनतामा आइसकेको छ। जसरी पहिले रासपा थियो, रवि लामिछाने, अहिले पूर्वमा मात्रै भनौँ न, पूर्वमा चाहिँ अब हर्क साम्पाङको छ। त्यस्तै संयुक्त नागरिक पार्टी पनि एउटा विकल्प हो भन्ने खालको चाहिँ जनतामा आइसकेको अवस्था छ। त्यसले गर्दाखेरि विभिन्न ठाउँमा बरु अहिले हामी जान सकिरहेको छैन, कति ठाउँमा समयको अभावले गर्दाखेरि। अवश्य पनि उहाँले हामीलाई दिनुहुन्छ। हरेक कुरा उहाँले मानिसहरूले पहिले हेर्ने हो होइन। त्यसले गर्दाखेरि संयुक्त नागरिक पार्टीलाई क्रिस्चियन जगतले मात्रै होइन, अरूले पनि दिनुहुन्छ मत। किनभने संयुक्त नागरिक पार्टीमा फेरि इसाई समुदायको मात्रै व्यक्तिहरू हुनुहुन्न, अरू व्यक्तिहरू पनि हुनुहुन्छ। हाम्रोमा बुद्धिस्टहरू हुनुहुन्छ होइन, अनि त्यस्तै गरेर हिन्दूहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि तर के हो त भन्दाखेरि वास्तवमा इसाईहरूको एउटा नेतृत्वमा अगाडि बढेको हुनाले गर्दाखेरि र अर्को कुरा शिल्पी समुदायबाट पनि संयुक्त नागरिक पार्टीमा भोट आउने कुराहरू छ होइन। त्यसले गर्दाखेरि अवश्य पनि उहाँले दिनुहुन्छ। यदि अब यो आउने चुनावमा उहाँले केही थोरै मात्रै मत दिनुभए तापनि तर आगामी दिनहरूमा निस्सन्देह नै प्रत्येक व्यक्तिहरूले संयुक्त नागरिक पार्टीलाई मत दिनेछ र कुनै न कुनै समय त यो संयुक्त नागरिक पार्टी सरकारमा पुग्नेमा म विश्वस्त छु। हुन्छ, धन्यवाद।
हुन्छ, अब हाम्रो कार्यक्रमको अन्तिम समयमा हामी आइसकेका छौँ अनि आज कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि हजुरलाई केही कुरा राख्नु मन लागेको छ भने आज हाम्रो मिडिया हेरेर बस्नुभएका आदरणीय दर्शक महानुभावहरूमा केही सन्देशहरू राख्न सक्नुहुन्छ।
हुन्छ, धन्यवाद। अब विशेष गरेर यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि धेरै समयदेखि हामीले विभिन्न राजनीतिक पार्टीहरूलाई हामीले हेरिसक्यौँ, यहाँले हेरिसक्नुभयो। धेरै राजनीतिक पार्टीहरूलाई यहाँले आफ्नो अमूल्य मत दिइसक्नु भएको छ। हामीले पहिले हेऱ्यौँ भनेदेखि राणा शासनदेखि पछाडि, त्यस पछाडि काङ्ग्रेसको कुरा होइन, त्यस पछाडि राप्रपाको कुरा, नेपाल कम्युनिस्ट पार्टीको कुराहरू, त्यस्तै गरेर माओवादी 2063 62-63 को आन्दोलन पछाडि आएको माओवादीको कुराहरू, त्यस पछाडि अब रासपाकै कुराहरू पनि यहाँले अनुभव गरिसक्नु भएको छ। र यहाँलाई म के भन्न चाहन्छु भनेदेखि अब एकपल्ट संयुक्त नागरिक पार्टी जो चाहिँ विश्वास, आशा र प्रेममा आधारित सर्वजातीय समावेशी सामाजिक लोकतन्त्र स्थापना गरौँ भन्ने पार्टी संयुक्त नागरिक पार्टीलाई पनि यहाँले आफ्नो अमूल्य मत दिएर संयुक्त नागरिक पार्टीलाई विजय गराउनुहोस् र यहाँहरू सम्पूर्णको अल्पसङ्ख्यकहरूको र जति पनि विभिन्न धार्मिक समुदायहरू हुनुहुन्छ र विभिन्न जातिहरू र शिल्पी समुदायहरूको लागि पनि आवाज बोल्नेछ र यहाँले साँच्चै नै एउटा शान्ति आनन्दको महसुस गर्नुहुनेछ भनेर म विश्वास दिलाउन चाहन्छु। धन्यवाद। जय मसीह, नमस्कार।
हुन्छ, डिके लिम्बूज्यू, हजुर हाम्रो कार्यक्रममा आइदिनु भयो अनि विशेष तपाईँको समयको लागि धन्यवाद।
हजुर
हाम्रो प्रार्थना छ होइन, बढीभन्दा बढी मतहरू हजुरहरूको पार्टीको लागि होइन आउन सकेको होस्, मत प्राप्त गर्न सक्नुभएको होस्।
हजुर।
हुन्छ दर्शक महानुभावहरू, हामी आजको कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। सबैलाई जय मसीह।